लन्च हुन्छ भन्ने खबर बाहिरिँदाबाट अहिलेसम्म 5 वर्ष लाग्यो भनेपछि यो हामी जस्ता आम मान्छेलाई जस्तो पर्सन टु पर्सन ट्रान्सफर गर्नको लागि चाहिँ कुनै टाइम लाग्न सक्छ, किनभने नेपाल यस्ता यस्ता चिजमा र डिजिटल कन्भर्टमा हुनाले अलिकति पछि छ, किनभने उसले अलि ढिलो काम गर्छ, त्यही भएको हिसाबले ढिलो हुनसक्छ। तपाईँले बुझिसक्नुभयो कि मैले भन्न खोजेको कुरा के हो। यति भन्न खोजेको कुरा तपाईँले बुझ्नुभएको छैन भने फेरि रिपिट गरेर सुन्नुहोला अनि तपाईँले कुरा बुझ्नुहुन्छ। अहिलेसम्म मान्छे हामी सबै भरममा छौँ। मैले पनि त्यही सोच्थेँ कि अब मेरो पास गुगल पे भयो भनेपछि इजिलीसँग मैले घर पैसा पठाउन सक्छु भनेको थिएँ, तर वास्तवमा चाहिँ यो इजी छैन। यसमा चाहिँ के छ भने मर्चेन्टमा चाहिँ पठाउन मिल्छ भनिरहेका छन्। मसँग मर्चेन्ट पेमेन्टको क्युआर। हेलो एभ्रिवान, एउटा नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा रहेर म तपाईँलाई इन्डिया नेपाल मनी ट्रान्सफरको बारेमा, खास गरी युपिआईको बारेमा कुराकानी गर्न आइरहेको छु। युपिआई हामीले इन्डियादेखि नेपाल किन पैसा पठाउन सकिरहेका छैनौँ त, इन्डियामा बसेर हामीले नेपालमा पैसा किन ट्रान्सफर गर्न सकिरहेका छैनौँ त भन्ने तपाईँहरूमध्ये थुप्रो जिज्ञासा छ, थुप्रो साथीहरूको पास जिज्ञासा छ। धेरै भिडियो बनिसकेका छन् यसमा र कोहीले फोन पेबाट हुन्छ भनेका छन् भने, कोहीले गुगल पेबाट हुन्छ भनेका छन्, कसैले मर्चेन्ट क्युआर कोडमा हुन्छ भनेका छन् भने कोहीले के भनेका छन्। वास्तवमा यो युपिआई इन्टरनेसनल र नेपाल र इन्डियामा किन खुलेको भन्ने विषयमा अहिलेसम्म सायद कसैले पनि बुझेका छैनन्। म त्यो भएको हिसाबले आजको यस भिडियोमा म तपाईँलाई बुझाउने कोसिस गर्नेछु र प्रयास गर्नेछु। अर्को कुरा के रहेको छ भनेपछि मर्चेन्ट पेमेन्ट हुन्छ भनेको छन्। नेपालमा जसको बिजनेस एकाउन्ट छ त्यसको क्युआर कोड छ भनेपछि हामीले इन्डियाबाट सिधै नेपाल पैसा पठाउन सक्छौँ भनेका छन्। यदि तपाईँले त्यस्तो लाग्छ भने र यो भिडियो नेपालबाट हेर्दै हुनुहुन्छ अथवा इन्डियाबाट हेर्दै हुनुहुन्छ, तपाईँको आसपास चिनोजानो गरेको कोही व्यापारी छ भनेपछि त्यसको क्युआर कोड लिएर र मलाई मेरो फेसबुकमा सेन्ड गरिदिनु होला मेसेजमा। अनि त्यसपछि म तपाईँलाई त्यसबाट भिडियो पनि बनाउने छु र त्यसपछि त्यहाँबाट पैसा ट्रान्सफर गरेर पनि देखाउने छु तपाईँहरूलाई। यदि तपाईँलाई विश्वास लाग्दैन भने, मैले किनभने गुगल पे युज गर्छु, गुगल पेबाट मैले कतिचोटि ट्राई गरिसकेँ र यहाँ तक कि इन्टरनेसनल जो कोड ऊहरू छ, जो अप्सनहरू छ, इन्टरनेसनल पेमेन्टको अप्सन पनि अन गरेर देखाएको छु मैले। पछिल्लो भिडियो हेर्न सक्नुहुन्छ तपाईँले, डिस्क्रिप्सन बक्समा लिङ्क छ, तल जानुभयो भने त्यहाँ अवश्य पनि त्यो भिडियो पाउनुहुनेछ तपाईँले। खासमा चाहिँ के भइरहेको छ त भन्ने कुराहरू पनि अहिलेसम्म बुझेकै छैनौँ कि हामीले। जस्तो कि इन्डिया नेपाल मनी ट्रान्सफरको बारेमा जो एजेन्सी छन्, आइएमई भयो, प्रभु भयो, यिनीहरूले चाहिँ काम गरिरहेका छन्। अब चाहिँ के रहेको छ भने पर्सनली जस्तो कि तपाईँको हात हातमा, तपाईँको साथसाथमा तपाईँको मोबाइल फोनबाट चाहिँ तपाईँले घर इजिली पैसा पठाउन सक्नुहुन्छ भन्ने कुरो सबैलेमा भरममा छौँ हामी। वास्तवमा चाहिँ के रहेको छ भने यो भरम दूर गर्ने आज यस भिडियोमा म तपाईँलाई जानकारी दिने कोसिस र प्रयास गर्नेछु। अवश्य पनि भिडियो एन्डसम्म हेर्नुभयो भनेपछि थाहा पाउनुहुनेछ तपाईँले। यहाँ के रहेको छ भनेपछि उसले फोन पेबाट पैसा पठायो, उसले योबाट ऊबाट यताबाट उताबाट भन्ने कुराहरू चलिरहेको छ। वास्तवमा चाहिँ अहिले फोन पे होस् या जेसुकै नै होस्, हामीले मोबाइलबाट पैसा ट्रान्सफर गर्न सकिरहेका छैनौँ होइन। यसमा चाहिँ एउटा लोजिक छ, भिडियोको एन्डतिर बताउनेछु म तपाईँलाई, अवश्य पनि तपाईँले बुझ्नुहुनेछ। यसमा चाहिँ के रहेको थियो त भन्दाखेरि आजबाट होइन, पछिल्लो 4-5 सालदेखि नै युपिआई नेपालमा, युपिआईमा लन्च गर्ने नेपालमा भन्ने कुराहरू चलिरहेको थियो। 4-5 वर्षदेखि तपाईँ यति इन्डियाबाट ब्याङ्क मानौँ एउटा नेट ब्याङ्किङबाट मोबाइलबाट तपाईँले सट्ट नेपाल पैसा पठाउने भन्ने कुराहरू यस चाहिँ बिल्कुलै गलत हो। अब चाहिँ तपाईँले सोच्नुहुन्छ कि यसमा चाहिँ वास्तवमा चाहिँ अर्थ के हो त, यसको मतलब के हो त भन्ने कुरो बुझ्न चाहनुहुन्छ भने यो वास्तवमा एउटा कुराले समातौँ हामीले। एउटा कुराले के समातौँ भनेपछि तपाईँले एउटा भ्रमण गर्ने एकदमै सोकिन हुनुहुन्छ तपाईँ होइन, जस्तो कि नेपाल, इन्डिया, बङ्गलादेश एकदमै विभिन्न देशहरूमा घुम्ने एकदमै इच्छुक हुनुहुन्छ तपाईँ। हो, वास्तवमा यही इच्छुकको कारणले गर्दाखेरि नै यसमा चाहिँ के रहेको थियो भने नेपाल र भारतमा भन्नाले पनि वर्ल्डमा, दुनियाँमा चाहिँ युपिआई अहिले भइसकेको छ। त्यही भएर यो के रहेको थियो भने भारतका मान्छेहरू धेरै घुम्ने भएका थिए। यो घुम्ने हुँदाखेरि चाहिँ के रहेको थियो भनेपछि अब यसलाई चाहिँ पेमेन्टको त्यहाँ करेन्सी एक्सचेन्ज गराउन, ब्याङ्कमा एक्सचेन्ज गराउनलाई दिक्कत थियो होइन। दिक्कत कस्तो कस्तो थियो भने कोही डकैती भएका थिए, चोरी लुटपाटहरू भएका थिए, त्यस्ताहरू घटनाहरू धेरै घटेका थिए। कोही आक्रमण हुने र कोही के भन्छन् भने चोरी ठगी लुटपाटमा परिरहेका थिए। यसै चिजले मध्यनजर राख्दै इन्डियाले विभिन्न ठाउँमा ग्लोबली यो दुनियाँमा सबै ठाउँ जति पनि हेर्नुहुन्छ यो युपिआई अहिले अमेरिका, अस्ट्रेलिया जुनसुकै ठाउँमा जानुहोस् युपिआई छ अहिले। किनभने इन्डियाले इन्टरनेसनल मनी ट्रान्सफरको इन्टरनेसनल पेमेन्ट बनाएको छ। जस्तो कि मानौँ एउटा तपाईँको इन्डियाको एउटा मास्टर कार्ड छ भनेपछि, तपाईँले दुनियाँमा कहीँ गएर पनि पैसा निकाल्न सक्नुहुन्छ।
हो, त्यस्तै पैसा निकाल्न कार्ड बोक्न नपरोस् भनेर एउटा फोनको माध्यमले एउटा यो ब्याङ्किङ सिस्टम बनाएको हो, यसलाई भनिन्छ युपिआई। हो, यो युपिआई पनि नेपालमा पनि लागू भयो। अब चाहिँ यहाँ के रह्यो भने नेपालमा युपिआई लागू हुँदा बित्तिकै चाहिँ हामीले सबैले चाहिँ अब इन्डियाबाट नेपाल यस्तो चुट्की बोको भरमा चाहिँ मोबाइलबाट एक क्लिकमै चाहिँ हामीले घर पैसा पठाउन सकिन्छ पर्सनल एकाउन्टमा भन्ने कुराहरू छायो अब, हैन। मैले योभन्दा पछिल्लो भिडियोहरू पनि बनाइरहेको थिएँ, तपाईँले कम्प्लिट नहेर्नुको कारणले गर्दाखेरि तपाईँहरू अहिलेसम्म पनि यस झन्झटमा फसिरहनु भएको छ। वास्तवमा हामीले के के चिज काम लाग्ने हो र के चिजको लागि थ्रु काम गर्ने हो हामीले भन्ने कुरा नि म तपाईँलाई बताउनेछु। अब मानौँ कि इन्डियाबाट एउटा टुरिस्ट बाइक लगेर अथवा कार लगेर नेपाल जान्छ। अब त्यसको पास कुनै एटिएम धाउने यताउति धाउने टाइम त उसँग बिल्कुल हुँदैन। त्यही भएको हिसाबले गर्दाखेरि युपिआई युज आउँछ। अब युपिआई युज कसरी आउँछ त भन्दाखेरि त्यहाँ एउटा होटलमा बस्छ या अथवा कुनै सपिङ गर्छ, कुनै चिजहरू ल्याउँछ उसले राम्रो लागेका चिजहरू। अभियसली अब के हुन्छ भने ट्राभल्स गर्ने बेला चाहिँ उसले अभियसली आफ्नो मनपर्ने कुराहरू किन्ने चाहिँ भयो। त्यस्तो अवस्थामा के हुन्छ भने होटलमा बसिरहेको बेला अथवा होटलको मालिकलाई उसले चाहिँ पे आउट गर्दाखेरि चाहिँ उसले त्यहाँको होटलको क्युआरलाई पैसा तिर्ने भयो, हैन, क्युआर मार्फत पैसा तिर्ने भयो। किन? उसले त बिजनेस क्युआर लिएको छ, हैन। बिजनेस क्युआर ल्याउँदाखेरि चाहिँ उसले चाहिँ के गर्ने भयो भनेपछि पैसा तिर्ने भयो। अब चाहिँ यसमा चाहिँ अर्को लोजिक के छ भनेपछि सरासर यहाँ बताइएको छ कि यदि तपाईँले इन्डियाबाट नेपालमा गएर पैसा ट्रान्सफर गर्नुहुन्छ भनेपछि तपाईँको लोकेसन अन हुनुपर्छ भनेको छ। यदि तपाईँ नेपालमा हुनुहुन्छ या हुनु हुँदैन त भन्ने कन्फर्म ब्याङ्कले गर्नुपर्ने हुन्छ भन्ने कुरो देखाइएको छ। हो, मैले यही कति मर्चेन्ट क्युआर मगाएर र मैले स्क्यान पे गर्ने कोसिस गरिरहेँ, वास्तवमा रिजल्ट भनेको त्यही निक्ल्यो। किनभने उसले यो भनेको छ कि अभाइलेबल छैन इन्टरनेसनल क्युआर पेमेन्ट गर्नको लागि भन्यो। किनभने मलाई जस्तो कि म यहाँ छु भनेपछि अहिले नेपालको क्युआर कोडमा मैले पैसा पठाउन त सक्दिनँ नि त, होइन। अब म नेपालमा उपस्थित भएर र लोकेसन अन गरेर त्यहाँको के के छ त सिस्टमहरू त्यसलाई अन गरेर हामीले बल्ल यहाँबाट पैसा मतलब नेपालमै बसेर इन्डियाको युपिआईले चाहिँ पे आउट गर्न सक्यो। अब चाहिँ यो रह्यो। अर्को कुरो के रह्यो भनेपछि जस्तो कि नेपालबाट तपाईँ आउँदै हुनुहुन्छ इन्डिया, तपाईँको कुनै पनि नेट ब्याङ्किङ छ तपाईँसँग नेपालको कुनै पनि एप छ, फोन पे भयो, विभिन्न त्यस्ता ई सेवाहरू, त्यस्ता खल्तीहरू, त्यस्ता चिजहरू छन् तपाईँसँग। तपाईँ इन्डिया आउँदै हुनुहुन्छ भनेपछि तपाईँको इन्डियाको लोकेसन अन हुनु पऱ्यो र तपाईँको ब्याङ्कले तपाईँको जो ब्याङ्कमा खाता छ त्यसले इन्स्योर गर्नु पऱ्यो कि तपाईँ इन्डियामा अभाइलेबल हुनुहुन्छ र इन्डियाबाट त्यो तपाईँको यो एपबाट मानव खल्ती वालेटबाट तपाईँले एउटा मर्चेन्ट पेमेन्ट गर्दै हुनुहुन्छ भन्ने कुरो कन्फर्म हुनु पऱ्यो। अब चाहिँ के रहेको छ भने लोकेसन अन भयो, दुवै देश अथवा इन्डियाबाट जाने नेपालका कन्फर्म ब्याङ्कहरूमा कन्फर्म भयो कि तपाईँ नेपालमै हुनुहुन्छ र पेमेन्ट गर्दै हुनुहुन्छ भन्ने कुरो इन्डियन ब्याङ्कले थाहा भयो। तपाईँ नेपालबाट इन्डिया आउँदै हुनुहुन्छ र तपाईँले इन्डियामा कुनै सामान खरिद्दै हुनुहुन्छ र त्यसलाई चाहिँ पेमेन्ट गर्दै हुनुहुन्छ भन्ने कुरो नेपाली ब्याङ्कले कन्फर्म हुनु पऱ्यो। अब चाहिँ के हुन्छ भने यिनी दुवै ब्याङ्कको वालेटहरूले तपाईँले सिग्नल पठाउनु पऱ्यो ब्याङ्कलाई। जस्तो कि नेपालबाट तपाईँको ब्याङ्क इन्डियामा आएर युज गर्दै हुनुहुन्छ खल्ती वालेट, खल्ती वालेटले चाहिँ नेपाली ब्याङ्कलाई सिग्नल पठाउनु पऱ्यो कि म अहिले इन्डियामा छु, मैले चाहिँ पेमेन्ट गर्दैछु भनेर चाहिँ सिग्नल पठाउनु पऱ्यो। फेरि नेपालको जुनसुकै ब्याङ्कमा तपाईँको खाता छ त्यो ब्याङ्कले सिग्नल पठाउनु पऱ्यो इन्डियामा जसको मर्चेन्ट पेमेन्ट गर्दै हुनुहुन्छ त्यो ब्याङ्कलाई चाहिँ सिग्नल पठाउनु पऱ्यो। म हाम्रो यो एकाउन्ट नम्बरबाट यति यति एकाउन्ट नम्बरबाट यति आइएफसी कोड यस्तो यस्तो कोडबाट यस्तो यस्तो मोबाइल नम्बर यस्तो वालेट यति मेरो के भन्छ रेफरल कोडबाट चाहिँ यो फल्नाको एकाउन्टमा चाहिँ पैसा ट्रान्सफर हुँदैछ र तपाईँले रिसिभ गरिदिनु पऱ्यो भनेर सिग्नल पठाउनु पऱ्यो। फेरि त्यहाँबाट कन्फर्म गर्नु पऱ्यो इन्डियाको ब्याङ्कले। अनि इन्डियाको ब्याङ्कले कन्फर्म गरिसकेपछि बल्ल तपाईँको इन्डियन जसको पनि मर्चेन्ट पेमेन्ट छ त्यसमा चाहिँ बल्ल पैसा आउने कुरा भयो। सेम तपाईँले यही बुझ्नुपर्ने भयो कि अब इन्डियाबाट नेपाल जाँदैछ र नेपालमा गएर पैसा तिर्दैछ, यदि तिर्दैछ भने इन्डियाको ब्याङ्कले चाहिँ नेपालको ब्याङ्कलाई सिग्नल पठाउनु पऱ्यो र नेपालको ब्याङ्कले सिग्नल पठाएर र रिसिभ गर्नु पऱ्यो नेपालले। त्यस्तो त्यस्तो रहेको छ। यस्तै यस्तै जानकारी म तपाईँलाई अवश्य दिनेछु। तपाईँलाई मैले सुरुमा भनेको थिएँ, यदि तपाईँले अझै पनि विश्वास लाग्दैन भनेपछि कुनै पनि पेमेन्ट मर्चेन्ट पेमेन्टको क्युआर पठाउनुहोस् मेरो फेसबुकमा, लिङ्क डिस्क्रिप्सनमा छ। म त्यहाँ गएर म पेमेन्ट गर्ने कोसिस गर्नेछु र तपाईँलाई दुधको दुध पानीको पानी देखाउनेछु। अब चाहिँ यहाँ के काम आयो त, के काम लाग्ने भयो त भन्ने बुझ्नुहुन्छ भने त्यहाँ अब चाहिँ अब तपाईँले जुनसुकै पुरानै मेथडबाट आजभन्दा पहिला जस्तै कि युपिआई सबै छोडिदिनुहोस्, अब जुनसुकै मेथडबाट तपाईँले पैसा पठाउँदै हुनुहुन्छ, मानौँ के भन्छन् आइएमई अनि पर्पुबाट पैसा पठाउँदै रहनुहुन्छ भने फिलहालको लागि त्यही गर्नुहोस्। यसमा नयाँ चेन्जेसहरू आउँदै गर्छन्, किनभने एउटा युपिआई लोन्च हुन्छ भन्ने खबर बाहिरिँदाबाट अहिलेसम्म 5 वर्ष लाग्यो भनेपछि यो हामी जस्ता आम मान्छेलाई जस्तो पर्सन टु पर्सन ट्रान्सफर गर्नको लागि चाहिँ कुनै टाइम लाग्न सक्छ, किनभने नेपाल यस्ता यस्ता चिजमा र डिजिटल कन्भर्टमा हुनाले अलिकति पछि छ, किनभने उसले अलि ढिलो काम गर्छ, त्यही भएको हिसाबले ढिलो हुनसक्छ। तपाईँले बुझिसक्नुभयो कि मैले भन्न खोजेको कुरा के हो। यति भन्न खोजेको कुरा तपाईँले बुझ्नुभएको छैन भने फेरि रिपिट गरेर सुन्नुहोला, अनि तपाईँले कुरा बुझ्नुहुन्छ। अहिलेसम्म मान्छे हामी सबै भरममा छौँ। मैले पनि त्यही सोच्थेँ कि अब मेरो पास गुगल पे भयो भने चाहिँ इजिलीसँग मैले घर पैसा पठाउन सक्छु भनेको थिएँ, तर वास्तवमा चाहिँ यो इजी छैन। यसमा चाहिँ के छ भने मर्चेन्टमा चाहिँ पठाउन मिल्छ भनिरहेका छन्। मसँग मर्चेन्ट पेमेन्टको क्युआर छैन। यदि तपाईँले मेरो फेसबुकमा तल डिस्क्रिप्सनमा छ, त्यहाँ गएर फेसबुकमा पैसा सरी क्युआरको मगाएर पठाउनुहुन्छ भनेपछि म तपाईँको क्युआरमा पैसा हालेर भिडियो बनाएर र म तपाईँलाई देखाउने प्रयास गर्नेछु, हुन्छ या हुँदैन। I hope कि तपाईँले कुरो बुझिसक्नु भएको छ। म यति भन्दै बिदा लिन चाहन्छु, किनभने एउटा नयाँ भिडियोमा नयाँ टपिकको साथमा भेटाउने बाचा गर्नेछु। I hope कि तपाईँले कुरा बुझ्नुभयो। धेरै धेरै धन्यवाद तपाईँको किम्ती समय यहाँसम्म दिनुभयो। एउटा नयाँ भिडियो र नयाँ टपिकको साथमा भेटाउने बाचा गर्दै छुट्टिन्छौँ। जय नेपाल।